पछाडि हेरेर काट्नु पर्दैन,
के गरी हिँडेको? के गरी हिँडेको? हिँडे हेरेर हिँड्नु पर्दैन।
साइको हो भनेको।
तपाईँ गल्ती रहन्छ, हाम्रो गल्ती रहन्छ, ल भयो ल।
भयो।
मैले सरी, मैले केही गरेको भए मैले सरी भने भाइ।
होइन तपाईँले लट्ट यता काट्नु भयो क्या पछाडि नहेरी। हामी स्पिड हल्का स्पिडै थियो हामी, हाम्रो नि गल्ती हो होइन, हाम्रो स्पिड छ, हाम्रो गल्ती हो। तर तपाईँले चाहिँ पछाडि नहेरी लट्ट यता काट्नु भयो क्या।
कहाँनिर पनि मेसो भएन कि भाइ।
अनि मैले झ्याम्मा ब्रेक हाने, उसले यहाँ जुत्दियो क्या पछाडि। एकछिन साथी, के भएको सर भन्नु न पहिला। होइन होइन, के भएको चाहिँ भन्नु न।
हजुरको डकुमेन्ट हेरौँ त।
ए सर
हजुरहरू इमर्जेन्सी लाइट बालेर हिँड्दाखेरि पछिबाट आउने मान्छेहरू आउँदाखेरि त तपाईँ कता जान लाग्यो भने के थाहा हुन्छ र?
हजुर हजुर, होइन होइन सर, बालेको होइन, यहाँ थिचेछ झुकेर।
साधन त यता हाल्न पाइँदैन नि त, होइन र?
हजुर पाइँदैन सर।
मिल्छ?
हो हो सर, मेरो गल्ती हो त्यो त।
मिल्छ र होइन? किनभने तपाईँहरूले त यो सवारी साधनमा इमर्जेन्सी लाइट हाल्ने भनेकै छैन त।
ल कस्तो फटा मान्छे रहेछ त अनि त्यो त, यता भनेर पठाइदिएको थियो त। मामा सर काठमाडौँ यतैबाट होइन? काठमाडौँ यतैबाट। के भयो दाइ? के भयो? के भएर के बिग्रियो?
खै के बिग्रियो, स्टारै भएन कि।
अर्को सोध्यो होइन होला। साइलाइट एकातिर बाल्नु भएको छ, एकातिर नकाट्नु न त्यसरी। रेस खेल्न आइरहेछ हामीसँग। इमर्जेन्सी बलिरहेछ क्या हजुरको, इमर्जेन्सी बलिरहेछ क्या। Good morning guys, good morning, good morning from Pokhara है। आज पोखरामा लास्ट दिन है, हिजो आएको, अब पोखराबाट हामी घर फर्किन लागेको। यहीँ छौँ, अन्त साथीहरूले सामानहरू बाँध्दैछ, हामी चाहिँ होटलमा छौँ है। अब यहाँबाट निस्किनु पर्ने हुन्छ सिधै काभ्रे। आज लगभग 4 दिन भइसक्यो, अनि अब फर्किनु पर्ने हुन्छ है। यहाँ सामानहरू प्याक गरिसकेको छ, अहिले चाहिँ बाइक रेडी छ, बाँधिसकेको छ। अब हामी पानी निस्किनु पर्ने हुन्छ है। आज 4 दिन भइसक्यो, आज चाहिँ लगातार सिधै जानुपर्ने हुन्छ। अन्त नि छिर्ने भनेको थिएँ तर छिर्दिनँ है, किनकि उता नि काम परिरहेको छ, त्यही भएर चाँडो जानुपर्ने छ। त्यही भएर आज कहीँ पनि छिर्दैन, अब निस्किनु पर्ने हुन्छ त। के साथी ठिक छ नि?
अब थके सके मिट्यो केटा, अब एकैचोटि अब कहाँ रे केटा हो?
ओइ राति थकान मेट्यो ए होइन होला, सुतेर भनेको फेरि कस्तो
ए सिधै एकैचोटि 200 किलोमिटर हो केटा हो होइन। अनि अब एकैचोटि काठमाडौँ गएर भेटौँ होला, त्यही हो। अब यस्तै हो छोटो मिठो भ्लग हाम्रो है, माया गरिदिनु होला, गरे गर्नु नगर्ने अब के भन्नु।
खुकुरी हानिदिन्छ। ल म एउटा भ्लगको कुरा गर्दैछु होला त। केटा फाइनली होटलमा छौँ, अब हामी निस्केको। साथी रेडी हो? ल ल जाऊ साथी जाऊ। आया मेरो घोडा सड्क्यो भोलि। ल जाउँ ल। ल ओके, फाइनली हामी निस्किसक्यौँ यहाँबाट है। फलाम लान्छ? लान्छ? फलाम लान्छ? यो बाइकको कति आउँछ? आउँदैन। कताबाट निस्किने हो साँच्ची? यताबाट हो? ए भालै भएन, जाउँ जताबाट निस्किनुहुन्छ। बाटो बिर्सिछ है, खल्ली बल्ली मुला। ल बाई बाई पोखरा है। पोखराबाट निस्केको हामी चाहिँ अब सिधै जान्छौँ आज। मेमोरीहरू पनि फुल छ यार, 2-3 वटा भ्लग छ, मेमोरीहरू पनि फुल छ, भ्लग पनि धेरै भ्याउँदैन, अब ठिक्क ठिक्क गर्नुपर्छ। खासमा आज बिहान यता पुम्दीकोटतिर नि यसो घुम्न जाने भनेर प्लान थियो, अनि फेरि अलिक चाँडै निस्किनु पर्ने नि भइरहेछ आजकल, आजकल नभएर अलिक चाँडै निस्किनु पर्ने भएछ। उता नि मेरो नि काम आइरहेछ पसलतिर, अनि त्यही भएर खासै भ्याएन है। हिजो बेलुका जाने भने नि भ्याएन, उताबाट आउँदै ढिला भयो। अनि आज बिहान जाउँला भने अब गइएन है, यस्तै यस्तै भयो। ब्रदर हेलो, काठमाडौँ जाने यतैबाट होइन? काठमाडौँ जाने यतै हो?
बागलुङ?
काठमाडौँ, काठमाडौँ ए हो, ए thank you.
ए अँ, यही हो काठमाडौँ।
ल ओके, बाटै बिर्सिसक्यो, अँध्यारोमा आइपुग्यो, कता कताबाट छिर्यो छिर्यो, ल्याङफ्याङ कम्पनी। यी के हो केटा हो? फेरि एकजनालाई सोध्छु यार, म त कोही कोही त उल्टो बताइन्छ, मलाई त कति मान्छेहरूले उल्टो पो बताइदिएछ त बाटो। अर्को एकजनालाई सोध्छु, अनि मात्र कन्फर्म जान्छु म। कसलाई सोधौँ? मामा सर, काठमाडौँ यतैबाट होइन?
हजुर, काठमाडौँ सिधै जानु।
काठमाडौँ यतैबाट होइन? ए हस् सर। मामा अनि सर के हो थाहा थियो मामालाई यसो चाट्दिएको नि, के के हो केटा हो। आयो पृथ्वी चोक आयो होइन? हो त पृथ्वी चोक होइन? हो। ए पृथ्वी चोक भन्छ यतैबाट हो। अर्को सोध्यो होइन होला के के हो? ओइ माइजूले हेऱ्यो है होइन होला भनेर, होइन होला भनेर त माइजूले हेर्छ त फर्केर। तिमीहरूलाई जिस्काउने के हो जामा लाउनेहरू हो कि के हो? नानी यहाँ आऊ न, यहाँ आऊ न। पोखरा कता हो?
पोखरा,
हजुर यता आऊ न। पोखरा जाने यतै हो?
पोखरी गली,
पोखरा पोखरा
पोखरा बजार,
हजुर
पोखरा बजार त उतै हो नि।
हो र? ल
अब यो कटेजी त लेखनाथ आउँछ
अनि त्यहाँ मान्छेले त यता हो भनेर पठाइदिएको थियो त।
होइन? ए अब यहाँ बिजेपी रोड उता त लेखनाथ हो
ल कस्तो फटा मान्छे रहेछ त अनि त्यो त यता भनेर पठाइदिएको थियो त।
होइन, अगाडि नै हो पोखरा बजार।
त्यो ऊ के अरे पृथ्वी चोक भन्ने।
यो तिम्रो यो अलि अगाडि जानु त बस पास छ, सिधै जानु।
ए कस्तो फटा मान्छे रहेछ है। ए ल नानी अनि पृथ्वी चोक त उतार त अनि।
हो र, यता भने त अनि।
अँ खोइ भन्थ्यो फटा मान्छे रहेछ। उताबाट गएर आउन के हो, उयो गएर आऊ। ल कडा हो, हल्का मजाक गरिदिएको, जिस्काइदिएको है, ट्याक्क पारेर प्र्याङ्क हानिदिएको, प्र्याङ्क भिडियो के के हो। ल केटा हो, फाइनली हामी निस्किसकेछौँ पोखराबाट है। अब चाहिँ सिधै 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 जानुपर्ने हुन्छ। बाटोहरूको अवस्थाहरू यस्तो छ, काहीँ काहीँ ठाउँ ठाउँमा बाटोहरू यस्तो छ, बनाउँदैछ, अलि प्याक हुन्छ, जाम हुन्छ, यताउता हुन्छ है, त्यही हो। अनि विचार गरेर जानुपर्छ है, ठिक्क बाटो हेरेर कुदाउनु पर्ने हुन्छ ठिक्क होइन। अब बाटो हेरेर कुदाउने स्थिति ठाउँ के छ होइन, त्यही हेरेर मात्र कुदाउने, जहाँ पायो त्यही राम्रो कुदाउने नि भएन होइन। फेरि यस्तो ऱ्याम्प हान्छ, यसरी ऱ्याम्प हान्नुपर्छ फेरि, के के हो होइन होला। म हो सर,
हजुर, यता साइड आउनु सर।
एकछिन साथी, के भएको सर भन्नु न पहिला। होइन होइन, के भएको चाहिँ भन्नु न।
हजुरको डकुमेन्ट हेरौँ त।
ए साइड
कहाँबाट आउनुभयो?
आउन त काभ्रेदेखि आएको सर, होइन के भएको भन्नु न।
इमर्जेन्सी लाइट बालेर हिँड्नु भएको छ।
ए सरी थिचिएछ, होइन नि सर, झुकेर थिचेछ सरी यसको लागि चाहिँ।
साइड लाइट यसरी बालिदिँदाखेरि
ए होइन नि सर, यो चाहिँ झुकेर थिच्या रहेछ।
त झुक्किन्छ नि त।
हजुर हजुर
हजुरहरू इमर्जेन्सी लाइट बालेर हिँड्दाखेरि पछिबाट आउने मान्छेहरू आउँदाखेरि त तपाईँ कता जान लाग्यो भने के थाहा हुन्छ र?
हजुर हजुर, होइन नि सर, बालेको होइन, यहाँ थिचिएछ झुकेर।
साधन त यता हाल्नु पाइँदैन नि त, होइन र?
हजुर पाइँदैन सर।
मिल्छ?
हो हो सर, मेरो गल्ती हो त्यो त।
मिल्छ र होइन? किन भन्दाखेरि त यो सवारी साधनमा इमर्जेन्सी लाइट हाल्ने भनेकै छैन त।
हवस्
कहाँ छ हजुरहरूको लाइसेन्स बिल बुक हेरौँ।
लाइसेन्स आइरहेछ। ए सर, यो त झुकेर थिचे हो सर, मैले उता होइन, यो बिल बुक चाहिँ यो काटेको छ है सर।
हेरौँ न डकुमेन्टहरू। 8 महिना 25 गते यसको पनि हेरौँ त यहाँ 2049 50।
सर जान नभ्याएको खासमा यो बाइक पनि मैले लिएर पास गरेको छैन क्या सर, अनि यो अर्कैको नाममा छ, म पास गर्न जान नभ्याएर अब।
ए हजुर, ओरिजिनललाई त पास गर्नु पर्दैन नि, मापसे कागज।
ए त्यो त हो सर, यो मेरो नाममा छैन, फेरि म गएर नि हुन्न नि त, अर्कोको नाममा छ। ए लाइटले रोक्नु भयो सर, यो त होइन मैले झुकेर बोलिरहेको रहेछु, मैले यादै गरेको थिएन क्या सर यो।
हजुर, ल यो बालेर नहिँड्नु होला।
ए हस् सर,
यात्रा गर्दाखेरि आफूले अरूलाई पनि सहज होस् भनेर सोचेर हिँड्नुपर्छ।
हो नि होइन, यसले अरूलाई पनि झुकाउँछ नि त धेरै। हो सर
झुक्काउँछ, यो खास हाल्नै पाइँदैन। हजुरहरूले हाल्नुभयो, सकभर नहालेको राम्रो।
हजुर, होइन कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि यसो भनेर चाहिँ।
पर्छ नि यो बाल्ने होइन नि त। आफू त जति इमर्जेन्सीमा आफू कुदिन्छ नि त्यति आफू जोखिम भइन्न र। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अँ त्यो त हो, हो हस् सर, हस् सर, धन्यवाद, सरी त्यसको लागि। पोखराको टलपल टलपले हो के हो, ए कहाँ राखेँ मैले यो? चलपले चलपले चल। होइन साथी, इमर्जेन्सी बालेर आएछु नि त, मैले त बिर्सेछु कि, निभाउनै बिर्सेछु कि इमर्जेन्सी चाहिँ। इमर्जेन्सी चाहिँ बालेको हो, बाल्न त बालेकै हो होइन, थाहा छ मलाई, तर निभाउन चाहिँ बिर्सेछु। ट्राफिक अगाडि आएपछि त निभाउनु पर्ने नि त, सरी बिर्सेछु। तर होइन, यो बालेर हिँड्नुहुन्न होइन, सरले भनेको ठिक हो। अरूहरू पनि त झुक्किन्छ नि त, झुक्किन्छ, अनि यसको कारणले यताउता जाने पनि थाहा हुँदैन, लड्छ, यताउता एक्सिडेन्ट हुन्छ, निभाएर हिँड्नु पनि ठिक हो। तर मैले अहिले त्यहाँ चाहिँ त्यहाँनिर अलिक प्याक थियो, त्यही भएर बालेर निस्केको थिएँ होइन। गल्ती त मेरै हो, ठिक छ है। गल्ती आफूले गल्ती गरेपछि गल्ती मान्नुपर्छ है। पछाडि हेरेर काट्नु पर्दैन,
के गरी हिँडेको? के गरी हिँडेको? हिँडे हेरेर हिँड्नु पर्दैन।
साइको हो भनेको यहाँ ठोक्यो नि त,
के हुनु? कति बेला म केही के को ध्यानमा हिँड्दा तपाईँ?
साइड हेरेर काट्नुपर्छ नि यार।
कताबाट आउनुभयो? कताबाट आउनुभयो? कताबाट हिँड्नु भएको थियो तपाईँ भन्नु त?
के गयो कस्तो साथीले मेरो पछाडि हान्दै क्या, उसले लत्तै यता काट्यो क्या, लत्तै यता काटिदिनु भयो क्या उहाँले।
सुन्नु न, म आफू त्यस्तो केही
त्यो त हो कि तपाईँ त्यहाँबाट लत्तै यता काट्नुभयो के, अनि मैले ब्रेक हाने, उसले मेरो पछाडि जोत्यो क्या।
मैले सुन्नु न, म आफूले जानी बुझी केही गरेको छैन भाइ। म
त्यो त हो कि
स्पिडमा पनि छैन।
तपाईँले पछाडि स्पिडमा, तपाईँ स्पिडमा त छैन कि पछाडि नहेरी तपाईँले लत्तै यता काट्नुभयो के।
कहाँनिर भाइ, म एकदमै अननोन छु के, एकदमै अननोन छु यार।
ए भगवान्,
है ल भाइहरू, केही गल्ती भयो भएदेखि सरी, मैले केही गल्ती मेरो बाइक छैन है।
भयो अङ्कल, भयो
तपाईँ गल्ती रहन्छ, हाम्रो गल्ती रहन्छ। ल भयो, ल
भयो।
मैले सरी, मैले केही गरेको भए मैले सरी भने भाइ।
होइन तपाईँले लत्तै यता काट्नु भयो क्या पछाडि नहेरी। हामी स्पिड हल्का स्पिडै थियो हामी, हाम्रो नि गल्ती हो होइन, हाम्रो स्पिड छ, हाम्रो गल्ती हो। तर तपाईँले चाहिँ पछाडि नहेरी लत्तै यता काट्नु भयो क्या।
कहाँनिर पनि मेसो भएन कि भाइ।
अनि मैले झ्याम्मा ब्रेक हाने, उसले यहाँ जुत्यो क्या पछाडि।
होइन होइन भाइ, मैले सरी भने।
के भयो एकछिन एकछिन जति
मेरो साइलेन्टै हो यो, त्यस्तै हिँड्ने हो यो।
लत्तै यता काटिदिनु भयो क्या उहाँले।
ब्रेक हानेर नभ्याएको मैले यार।
ठ्याट हल्का स्क्र्याच लगाएँ।
अननोन भयो भाइ। ल सरी है।
जानु अङ्कल जानु, हस् हजुर वाहन हुनुहुन्छ जानु। के भन्नु यार,
लामो जस्तो
लत्तै यता काटिदिनु भयो, मैले ब्रेक हाने, भ्याएन ब्रेकले। ठ्याट ठिकै छ ल, केही भएन, हल्का स्क्र्याच लगाएँ।
अहिले गएर फेर्नुपर्छ बाटोमा।
अगाडि गएर हालौँ होला, जाउँ। कस्तो क्यामेरा अफ थियो होइन, नत्र देखाइदिन्थेँ मैले भिडियो। जाउँ। मैले लत्तै यता काटेँ के, ए लत्तै, ए मैले ब्रेक हाने क्या उहाँले, त्यही त मैले लम्मै ब्रेक हाने, उसले लत्तै यता काट्यो क्या पहिला। सर आइरहेको थियो हाम्रो हल्का, हामी स्पिड छ, स्पिड पनि धेरै त छैन, कति 40-50 थियो होइन, 50-60 त्यस्तै थियो। स्पिड आउनु हाम्रो गल्ती हो होइन, तर उहाँले पनि त अनि यता यता काट्ने बेला पछाडि त हेर्नुपर्छ नि, पछाडि केही आएको छैन, लत्तै यता काटिदिनु भयो क्या। अनि उहाँले लत्तै यता काटेपछि मैले त उहाँलाई लगाएर जोत्छु नि त होइन, ब्रेक त हान्नु पऱ्यो। मैले झ्याम्मा ब्रेक हाने, पछाडिको साथीले ब्रेक हान्नु भ्याएन क्या, मेरो पछाडि छुयो, साइड राइट गयो क्या हल्का। कस्तो अब के भन्नु, ठिकै छ, अब गल्ती हुन्छ मान्छेबाट होइन, ठिकै छ। छ्या पक्राउ केही छैन, थोरै ब्याड लक भयो, साथीको साइलाइट गयो, हल्का स्क्र्याच लाग्यो भाइचरमा। के भन्ने अब, बुढो मान्छे हुनु हुँदो रहेछ, जे भयो नि अब ठिकै छ। कति सिधा बाटोमा भोलि कुदाउँ न। अहिले चाहिँ धोबी कुदाएर आइरहेछ है हामी, साथी पछाडि छ, धोबी कुदाइरहेछ अहिले चाहिँ हामी। साथी मलाई सुन्तला चाहियो।
खाने हो।
हिजैदेखि भने होइन सुन्तला सुन्तला, मलाई हिजैदेखि सुन्तला खानु मन लागेको यार केटा हो।
किलो सुन्तला चोराउनु
ओइ झन्डा के विधि बटारे हो यो?
हजुर सुन्तला कसरी छ?
के खानै खाने, के खानै खाने, भोक लागिसक्यो
खाना खाइजानु
कि मुगलिङ आउनु लाग्छ, खानै खाऊ नि त है। भयो भयो दिदी, मुगलिङ आउनु लाग्छ, खानै खाऊ नि त। कति बज्यो? कति बज्यो?
5-6 किलो होला।
11 बजिसक्यो, खानै खाऊँ ल। भोक लागेको। कस्तो दामी देखा, त्यो सिन्धुली गढीको बाटो जस्तै देखिरहेछ।
के ठाउँ भन्छ यसलाई साथी?
त्यो सिन्धुलीको बाटो जस्तै देखिरहेछ यो ठाउँ। मलाई पनि थाहा छैन, त्यो एउटा टिकटकमा देखाएको थिएँ क्या, त्यहाँ के के को गणेशको मूर्ति के के भएको छ ऊ त्यहाँ त्यो भित्तामा, मैले टिकटकमा देखाएको थिएँ क्या।
भाइरल ठाउँ हो तर है साथी, त्यो गणेशको मूर्ति होइन?
अनि अस्ति नै आउँदा पनि देखाएको थिएँ, तर छिर्न चाहिँ पाएन। त्यही हो, जमाएर भोक लागिसक्यो, आउने बेला छिर्नु त भने भ्याउँदैन है, कहाँ कता नगई आइयो। जाउँ अब मुगलिङमा बसेर खाना खाऊँ। साथी बिस्तारै जाउँ ल, अब बाटो सानो छ, कुदाउनु हुँदैन।
अब त 50 भन्दा माथि हान्ने होइन नि साथी।
50भन्दा माथि जानु हुँदैन। अघि नै त बाटो ठुलो थियो अनि पो कुदायो त होइन, अब त हुँदैन यार। अघि नै उता त बाटो पनि ठुलो थियो अनि राम्रो बाटो थियो नि त, पिच पनि राम्रो थियो अनि बाटो पनि ठुलो थियो नि त। अब यता आएपछि त बाटो पनि सानो छ, 50भन्दा हान्नु हुँदैन भने कि यति यति स्लोमै 60-70 देखाउँदो रहेछ। ओइ मामफुली यस्तो खाल्टो हुन्छ, यताउता हुन्छ, के हुन्छ भर हुँदैन। 60-70 50-60 यस्तै भनेर नर्मलै हो। ल यत्तिकै यति नर्मल हिँड्दै 50 छ है, अनि 60-70 त नर्मलै हुन्छ नि त्यसो भए त होइन र। ए ल 60 मात्रै नर्मल, यति नर्मल हिँड्दा त 60 देखाइरहेको छ। अघिको जस्तो त हान्नु हुँदैन, अहिले उता त 120 30 35 36 136 पुगेको थियो है त्यहाँ त। ठिक छ कुदाउनु पर्छ, तर बाटो हेरेर सिचुएसन हेरेर कुदाउने हो नि त होइन। हावा न त बौला कुदाउने होइन नि त। के भयो त है? के भयो?
बाइक बिग्रियो।
के भएर के बिग्रियो
खै के बिग्रियो, स्टार्टै भएन कि।
के भयो स्ट्यान्ड नभए
हजुर
हो र? म हेरिदिउँ, म हेरिदिउँ, म हेरिदिउँ।
हजुर हजुर,
ऊ त्यो साइडमा राख्नु न त, बिचरा ठेलेर असिन पसिन भइसकेको छ।
आज अगाडि
ओ यहाँ राख्नु, एकछिन रेस्ट पनि गरौँ नि त, हामीलाई पनि रेस्ट हुन्छ एकछिन। त्यो बी कुदाएर आयो, बाइक नै हिटिङ भइरहेछ, एकछिन बाइक नै सेलाओस्।
आफ्नो पनि स्टार्ट बन्द गऱ्यो भने स्टार्ट हुँदैन, त्यो पो गाह्रो छ त यहाँ।
यहाँ ओह्रालो छ साथी, एकछिन बन्द गर्ने।
गाह्रो छ है साथी।
कस्तो ढाड दुख्यो यार, लद्दो कुदाएर आइयो।
हिँड्दै हिँड्दै स्टार्ट बन्द हुन्छ कि।
प्लग खायो,
ल खायो जस्तो छ।
प्लग खायो अरे
डबल स्टिङ टेकेन।
हो, प्लग खायो बाइकले। चढ्नु ल केटा हो, यो बाइक चाहिँ भएन है, पख्नु ल म ठेलिदिन्छु, किनकि पुरै साइलेन्सरभरि कालो फालिरहेको छ, प्लग सर्ट भएको। अनि अब सामान त सब मैले कस्तो सबै सामान छ, प्लगै चाहिँ मैले बोक्न बिर्सेँ क्या अस्ति नै। अनि यहाँ मुगलिन आइ पनि सक्यो, यहाँ तलसम्म म पुऱ्याइदिन्छु यत्तिकै ठेलेर भयो भने। होइन ओइ कस्तो प्याक गाडी आएको।
ह्यान्डल यता उता नगर्नु ल, सिधा हिँड्नु। यस्तो प्याक हुन्छ। मैले यसरी ठेलेर कहाँबाट कहाँ पुऱ्याएको छु बाइक। यसरी ठेल्न नि जान्नुपर्छ क्या फेरि, यसरी ठेल्न जान्दैन भने आफ्नै खुट्टा भाँचिन्छ। ल ओह्रालो चाहिँ यसरी ठेल्न जान्दैन भने खुट्टा भाँचिन्छ। यहाँ 1 किलोमिटर अगाडि हो, मुगलिङ आइसक्यो। त्यहाँ वर्कसपहरू पाइहाल्छ, वर्कसपमा छिराउनुहुन्छ नि, बनाउनुहुन्छ नि। के गर्नु ल, यता मुगलिङ आइ पनि सक्यो है। इस, मुगलिङ आइसक्यो, यता वर्कसप सोक्सप पाइएला नि। ल अब यतातिर वर्कसप सोक्सप होला, गएर भन्नु ल, त्यो प्लग गएको होला कि है। ल यहाँसम्म आउनुभयो, यता होला है। ल बिस्तारै जानु ल। ल उहाँबाट ठेलेर ल्याइदियो 1 किलोमिटरदेखि 1 किलोमिटर सन्चो खुट्टाले ठेलेर ल्याइदिएको नि। खाना खाउँ भनेको हामी बाइकमा हिँडेपछि यसरी खाना खाने ठेगानै हुन्न क्या। अब साथीले जाउँ मलेखुतिरै गएर खाउँला भन्न थाले। ल ठिकै छ नि त, आज मलेखुको माछा खानु पर्ला, माछासँग खानु पर्ला आज मलेखु गएर। ल ठिक छ, मलेखुतिरै गएर बसौँला। अब यस्तो लाइन बस्नुपर्छ एउटा केही गर्न लाग्यो भने, पुरै जाम भइदिन्छ बाटो, यस्तो छ। साथी कहाँ अगाडि पुगिसक्यो क्या अरे, म चाहिँ जाममा परेको ठ्याक्कै। मलेखु आयो अहिले चाहिँ ठ्याक्क मलेखु आइपुग्यो। छ्या थङ्थिलो भयो, भोक लागेर मर्नु लागेछ, अब खाना खानु पऱ्यो ट्याक्क। बाफ्रे बाफ, गाडीको लाइन। ल ट्याक्क खानासाना खाइयो अनि हिँड्यो। कस्तो साह्रो गाह्रो भयो, गाह्रो गाह्रो फिल भइरहेको छ होला, त्यही भएर मैले अहिले त्यहाँ भिडियोहरू खासै देखेन। खाना खाएँ अनि निस्किहालेँ, एकछिन रेस्ट गरेँ निस्किहालेँ कि। कस्तो साह्रो जाम हो। तर आज चाँडै आयो यार, पोखराबाट 130 किलोमिटर एकैछिनमा पार गरिदियो कि हामीले, किनकि उता बाटो राम्रो थियो नि त, पिचैपिच सर्र आउने खालको बाटो, अनि अब कुदाइ त्यस्तै रकेट, अनि चाँडै आइयो, चाँडै पार गरिदियो। दुईजनाको रेस चलिरहेको छ अगाडि, 220 र FZ2, कहिले ऊ अगाडि कहिले ऊ अगाडि, दुईजना कम्पिटिसनले गइरह। उहाँ पुगिसक्यो फेरि। किन जोसिया हो साथी यार, बिस्तारै नहिँडेर। जोसिन त पनि जोसिन्छु, उनीहरू दुईजना चाहिँ यहाँ गइरहेको थियो। कस्तो बोल्नलाई पनि कस्तो भारी भएको हौ, बाइक धेरै चलाएर कम त गुड्यो त। लगभग म घरसम्म पुग्दाखेरि 900 950 चान्चुन गुड्छ यो बाइक। मामफलले सब हिलो छाप्छ मलाई। को हो अघिदेखि हेरिरहेको छु, खुब रेस खेल्न आइरहेको छ हामीसँग।
साइलाइट एकातिर बाल्नु भएको छ, एकातिर नकाट्नु न त्यसरी। साइलाइट चाहिँ यता बाल्नु भएको छ अनि उता काट्नु भयो क्या। साइलाइट त एकातिर बाल्नु भयो, एकातिर काट्नुहुन्छ अनि। ल केटा फाइनली साथीको घरमा आइसक्यौँ। साथी यहाँ छ, लुगासुगा चेन्ज गर्छ। साथी यहाँ बाहिरसम्म मलाई पुऱ्याउनु जान्छ। साथीको ब्याट्री डाउन छ, बाइकभित्र हाल्दैछ। साथीको घरमा आएको छु। अनि अब ल साथी त घर आइपुग्यो, म त अझ यहाँबाट 60-70 किलोमिटर छ अझ मेरो घर, 70 किलोमिटर उता जानुपर्छ म। केटाहरू अब छुट्टिँदैछौँ। ल साथी ल गुड नाइट।
ल गुड नाइट साथी, बिस्तारै जाऊ ल बेबी।
गुड नाइट रे
मलाई त निन्द्रा लागिसक्यो, अनि के गर्नु त अनि म त सुत्दिउँ,
होइन होला, सुत्दिउँ।
बाइकको छ नि त अनि। बिस्तारै जाऊ ल है।
ल ल तिमीलाई पनि ल ओके
ल दादा है त, भेट्दै गर्नुपर्छ कुनै यसो आउनु, मेरो पनि घर त्यहीँ हो, तल होटेल छ, कुनै दिन खाजा खाउँला नि।
हो ल हुन्छ भइहाल्छ नि।
ल भेट्दै गर्नुपर्छ, भ्लगमा लाइक गरिदिउँ न अनि।
ल म आउँछु नि है। यहीँबाट फर्किने हो?
हामी यहीँबाट फर्किन्छ है। ल ल,
फर्किने साँच्ची? ल म जान्छु है त।
मेरो त सबै हल्लिरहेछ कि साथी।
होइन होला।
हो भने
ल म निस्केको नि त।
ल बिस्तारै जाऊ है।
ल
ल
उता पुगेपछि म्यासेज
ल
राम्रोसँग है त।
गर है, पुगेर म्यासेज छोड न।
ल ल भाइ ल सीतापाइला निस्केँ म चाहिँ।
ल है त।
अब यहाँबाट सिधै बौद्ध हुँदै पछाडि पछाडिबाट सिधै जान्छु। ओइ मामफुली नदेखितिर। म सायद 6, 6:30मा घर पुग्छु। हजुरको इमर्जेन्सी बलिरहेछ, इमर्जेन्सी बलिरहेछ क्या हजुरको?
हजुर,
इमर्जेन्सी बलिरहेछ क्या
इमर्जेन्सी?
हजुर?
यो।
कुलिन छ यार, डेन्जर हिट भइरहेछ है, सब कुलिन छ अझै। मामफुली धुवा आयो पुरै, पुरै उम्लिरहेछ यार, कुलिन पुरा उम्लिरहेछ, भुक्लुक भुक्लुक भुक्लुक। थोरै चलेको थियो बाइक चल्न पनि, पुरै पुरै लाग्ने गरेर कुलिन छतिर यार। ठट केटा के हो आज यार, यस्तो विधि जाम यो के हो यार। टट बल्ल म बौद्ध यता मङ्गलबारी हुँदै यताबाट पछाडिबाट आएको, बल्ल यता आइपुगेँ, बल्ल अलिकति खुल्ला भयो यार। के विधि जाम हो यस्तो यो, आमामामा। त्यो स्वयम्भू सीतापाइलानिरबाट लगभग यो चाबेल भनौँ न, चाबेल यो बौद्धसम्म आमा के विधि जाम हो यो। ठट अलिकति अलि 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 सरेको छ, अलि अलि सरेको छ, बाइकै उ गर्नु मिल्दैन, चलाउनु मिल्दैन, यति खुट्टा घिसार्दै घिसार्दै आएको। ठट मामफुली खिएको जाम हो यस्तो रिस उठेर मलाई त मामफुली। ठट काठमाडौँ चाहिँ अहिले यहीँ अँध्यारो पर्न लागिसक्यो, घर पुग्दा अँध्यारो पर्छ। अब अँध्यारो पर्छ केटा हो। भ्लगलाई चाहिँ एन्ड गरिदिनु पर्ला जस्तो लाग्यो है, किनकि अब उता पुग्दा अँध्यारै परिहाल्छ। भ्लगलाई चाहिँ यतैतिर व्यवस्थित हानिदिनु पर्ला जस्तो छ है त। ल साथी हो, नेक्स्ट भ्लगतिर भेटौँला अब है। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस्, नयाँ साथीहरू हुनुहुन्छ भने जे जति पनि नयाँ साथी जोडिनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अब त्यही त हो नि, के छ र। Thanks for watching, next भिडियोमा भेटौँला अब है त। ल नेक्स्ट भ्लगमा भेटौँला अब है त गाइजहरू। ल बाई बाई।